आशा छ उहाँहरूले जोरदार प्रस्तुति दिनुहुनेछ। आदरणीय सम्पूर्ण आफ्ना कामहरूलाई, घरेलु कामहरूलाई थाती राखेर यो तातो घाममा, यो गर्मी सिजनमा हाम्रो कार्यक्रमलाई नजिकबाट निहाल्नको निमित्त चाल्नुभएका तमाम सम्पूर्ण दर्शक महानुभावहरू, तमाम सम्पूर्ण अतिथिज्यूहरू, तमाम सम्पूर्ण आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यति बेला हामी सङ्घर्ष युवा क्लब तथा भूमिचाण्डी समितिद्वारा आयोजित यस कार्यक्रम, यस साकेला नृत्य प्रदर्शनी तथा प्रतियोगिता कार्यक्रमको समापनको क्रममा छौँ। र यसपछि हाम्रो सेड्युल अनुसार यसपछि सिमलिया टार साकेला सिली समितिको नृत्य प्रदर्शन रहेको छ भने त्यस्तै गरेर त्यसपछि हाम्रो मन्तव्य, त्यस्तै गरेर अन्य अन्य समूहको नृत्यहरू बाँकी रहेको छ। तसर्थ तमाम सम्पूर्ण दर्शक महानुभावहरू आफ्नो ठाउँ छोडेर कतै नजानुहोला। हाम्रा धेरै अन्य मुख्य मुख्य कार्यक्रमहरू बाँकी नै रहेको छ। हाम्रा प्रमुख अतिथिज्यूहरूको, विशेष अतिथिहरूको मन्तव्य बाँकी नै रहेको छ। तसर्थ नहतारिकन बसिदिनको लागि म दर्शक महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। र यो प्रदर्शनीसँगै सहयोगी नामहरूको, म सहयोगी मनहरूको नामावली यहाँ फेरि वाचन गर्न चाहे। यहाँ हामीलाई तीव्र रूपमा यस कार्यक्रमको निमित्त, कार्यक्रम सम्पन्नको निमित्त सहयोगहरू प्राप्त भइरहेको छ। म उहाँहरूको नाम वाचन गर्न गइरहेको छु। शरणानन्द नगरपालिका 10 निवासी श्री बुद्धिजीवी तथा युवा समाजसेवी ब्रिटिस राईद्वारा रु 500 प्राप्त भएको छ। उहाँलाई आयोजक समितिको तर्फबाट धेरै धेरै।
त्यस्तै गरेर हामीलाई षडानन्द नगरपालिका 11 निवासी जेनी आङ्स राईद्वारा रु 3000 सहयोग प्राप्त भएको छ। उहाँलाई आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र म सहयोगी नामहरूको नाम वाचन गर्ने क्रममा त्यति बेला मेरो हातमा चाहिँ सहयोगी नामहरूको नेम लिस्ट परिसकेको छ। तसर्थ म यहाँ सरस्वती सहयोगी नामहरूको नाम वाचन गर्न चाहन्छु। षडानन्द नगरपालिका 10 निवासी श्री अमृता राईद्वारा हामीलाई रु 500 सहयोग प्राप्त भएको छ। उहाँलाई आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दै, त्यस्तै गरी षडानन्द नगरपालिका 10 का वडा सदस्य वडाध्यक्ष श्री प्रेमादेवी शेर्पाज्यूबाट रु 500 सहयोग प्राप्त भएको छ। उहाँलाई पनि हामी धेरै धेरै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरेर षडानन्द नगरपालिका 10 निवासी श्री सीमारानी राईद्वारा रु 500 प्राप्त भएको छ। त्यस्तै गरेर षडानन्द 10 निवासी बलबहादुर राईद्वारा रु 100 प्राप्त भएको छ। उहाँहरूलाई एकमुष्टमा आयोजकको तर्फबाट धेरै धेरै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर षडानन्द नगरपालिका 10 निवासी मनकाजी राईद्वारा रु 200 सहयोग प्राप्त भएको छ। त्यस्तै गरी षडानन्द नगरपालिकाबाट रु सुरेश राईद्वारा रु 100 प्राप्त भएको छ। उहाँहरूलाई आयोजकको तर्फबाट धेरै धेरै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस साकेला नृत्यपछि लगत्तै सुन्निमा तयार साकेला सिली साबिक स्याम्पङ वार्ड नम्बर 1 र 2 को टिमको पालो रहेको हुँदा टिम सो टिम तयारी अवस्थामा रहिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
समय बितिसकेको हामीलाई समय हेर्नुहुने श्री विपुल चन्द्र राईज्यूले हामीलाई अवगत गराइसक्नु भइसकेको छ र बाँकी रहेको 5 मिनट समयभित्र आफ्नो सिली नृत्य समापन गरिसक्नु पनि पर्ने छ। यस साकेला साकेला नृत्यलाई भव्य र सभ्यताको रूपमा समापन गर्नका लागि अथवा सञ्चालन गर्नका लागि हामीलाई थुप्रै थुप्रै आर्थिक सहयोगहरू, भौतिक सहयोगहरू आइरहेको छ र त्यसै क्रममा हामीलाई सडानन्द नगरपालिका 10 निवासी श्री शिवेन्द्र कुमार राईबाट पनि हामी आयोजक कमिटी सङ्घर्ष युवा समूह तथा भूमिचण्डी समूहलाई रु 1000 आर्थिक सहयोग गर्नुभएको छ र उहाँलाई पनि हामी आयोजक कमिटीबाट मेरी मेरी धन्यवाद ज्ञापन गर्न चाहन्छु।
समाप्त भइसकेको छ। साकेला परिवार सेणानन्द नगरपालिका वार्ड नम्बर 10बाट आफ्नो एकदमै दमदार।